आगामी आर्थिक वर्ष सरकारले राजस्वको लक्ष्य 11 खर्ब 12 अर्ब 3 करोड 33 लाख रुपैयाँ राखेको छ। समितिको आकलनभन्दा 10% बढी हो। समितिले आगामी आर्थिक वर्षमा 10 खर्ब 10 अर्ब 27 करोड रुपैयाँ राजस्व संकलन हुने अनुमान गरेको छ। समितिको चालु आर्थिक वर्षको प्रक्षेपणलाई आधार लिने हो भने यस अवधिमा 20.15% बढ्ने देखिन्छ। राजस्वको खर्च धान्न नसक्ने महत्वाकांक्षी लक्ष्य राख्दा विकास कार्यक्रम प्रभावित हुनेछ। सरकारको वित्त व्यवस्थापनमा राजस्वको यथार्थपरक अनुमानले ठूलो महत्व राख्ने भन्दै प्रतिवेदनमा उल्लेखित अनुमानको आधारलाई वैज्ञानिक भएको दावी गरिएको छ। सार्वजनिक खर्च धान्न नसक्ने महत्वाकांक्षी राजस्व प्रक्षेपण गरिएमा सरकारले ऋण उठाउने, सम्पत्ति बिक्री गर्ने जस्ता उपाय अपनाउनु पर्नेछ वा खर्च घटाउन विकास कार्यक्रममा कटौती गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। घाटा बजेट र खर्च कटौती गर्ने उपायले आर्थिक वृद्धि र लगानीमा प्रतिकूलता ल्याउने र वित्तीय अनुशासन कायम गर्न चुनौती समेत थप्नेछ। यसपालि राजस्व वृद्धि दर पनि 19.74 पुग्ने देखिएको छ। यस अनुसार 8 खर्ब 40 अर्ब 84 करोड रुपैयाँ राजस्व संकलन हुने अनुमान गरिएको छ। यद्यपि पछिल्लो बजेटमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालु आर्थिक वर्षमा 22.46% राजस्व वृद्धि हुनेमा अडिग छन्। यस अनुसार राजस्व परिचालन 8 खर्ब 60 अर्ब पुग्ने अनुमान छ। अर्थ मन्त्रालयको राजस्व परामर्श समितिले 5 वर्षमा औसत वार्षिक राजस्व वृद्धि दर 20% बढ्ने अनुमान गरेको छ। यसरी औसतमा राजस्वको वृद्धि हुने हो भने 5 वर्षमा देशको कुल राजस्व दोब्बरले बढी हुने आकलन गरिएको छ। कुल गृहस्थ उत्पादनलाई र विगत वर्षको राजस्व संकलनलाई आधार मानेर समितिले आर्थिक वर्ष 2079-80मा मुलुकको राजस्व संकलन झण्डै 111%ले बढ्ने अनुमान गरेको छ। चालु आर्थिक वर्षमा र 5 वर्षपछिको प्रक्षेपणलाई आधार मान्दा राजस्व संकलन सोही हिसाबमा बढ्ने देखिएको हो। समितिले विगत 17 वर्षको राजस्व संकलनको तथ्याङ्कलाई आधार बनाएर आगामी 5 वर्षको राजस्व संकलनको प्रक्षेपण तयार पारेको हो।